पोखरा सडक विस्तार अन्तर्गत यो हो जामुने खण्ड। यहाँबाट जामुनेदेखि पोखरासम्मको यो पश्चिम खण्ड भनेर बुझिन्छ र पश्चिम खण्डमा काम भएको छ, तर त्यति रफ्तारमा भएको छैन यो पूर्व खण्ड जस्तो। पश्चिम खण्डमा विशेषतः धेरै सहरहरू पर्ने भएकाले पनि होला र साइट चाहिँ क्लियर भइसकेको छैन। विद्युतका पोलहरू पनि सार्ने काम भएको छैन। पोखराबाट तल झर्दाखेरि जब हामी लामे आल आउँछौँ, बल्ल त्यहाँबाट चाहिँ सडक विस्तार गर्न थालिएको छ र तल कोत्रेसम्म आउँदाखेरि फाटोफुटो कामहरू चाहिँ देखिएको छ, तर पोखराको बजारहरूमा चाहिँ काम अझै भएको छैन। र यो हो जामुने र त्यहाँ अगाडि देखाएको साइनबाट चाहिँ पूर्व खण्ड सुरु हुन्छ र जामुनेबाट हामी आँबुखैरेनीसम्मको भिडियो देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
यो 1 घण्टाको भिडियोमा बीचबीचमा हामीले अन एयर नै बोलेका छौँ। मुग्लिङ पोखरा सडक विस्तार अन्तर्गत हामीले सबै खण्डलाई अध्ययन गर्यौँ। अध्ययन र अनुगमन गर्ने क्रममा हामीले पोखरादेखि जामुने खण्डमा धेरै सहरी क्षेत्र पर्ने भएकाले साइट क्लियर भएको तर विद्युतका पोलहरू नहटाएको पायौँ। पोखराको लामे आलदेखि बल्ल काम सुरु भएको देख्यौँ पश्चिम खण्डमा चाहिँ। तसर्थ पश्चिम खण्डको हामीले भिडियो बनाउने सोच गरेनौँ। आशा छ यस बर्खा अगाडि पश्चिम खण्डको काम पनि तेज गतिमा अघि बढाइयोस्, हाम्रो शुभकामना। पूर्व खण्ड चाहिँ यस परियोजनाको अर्थात् जामुने आँबुखैरेनी चाहिँ बहुत इन्ट्रेस्टिङ छ र काम पनि धमाधम भएको हामीले पायौँ। नेपाल सरकारले अब अवैध क्रसरहरू सम्बन्धी नयाँ कानुन छिट्टै ल्याउने, तसर्थ वर्तमानमा भने काम सुचारू गर्ने आदेश दिएपछि सुस्त हुन लागेका योजनाहरू अब धमाधम गतिमा अघि बढ्दैछन्। हामीले यस भिडियो हाम्रो नर्मल्ली 8 मिनट भिडियो बनाउने गर्दथ्यौँ, तर यो भिडियो भने 1 घन्टाको बनायौँ। जामुनेदेखि पुरै आँबुखैरेनीसम्मको कभरेज भएकाले र हरेक स्थानमा काम भइरहेकाले हामीले यस्तो लामो भिडियो बनाउने उचित सम्झियौँ। आशा छ यो भिडियो हजुरहरूले पुरै हेरिदिनुहुन्छ भन्ने। हामीहरू अब आउने दिनहरूमा बुटवल नारायणघाट जस्ता प्रोजेक्टहरू यस्तै लामो भिडियो बनाउने सोचेका छौँ। बीचबीचमा इन्ट्रेस्टिङ कन्स्ट्रक्सन्स र कन्भर्सेसन्स र इन्सिडेन्टहरू भएकाले भिडियो रोचक भने छ। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट भने गर्न नबिर्सिनुहोला। पृथ्वी राजमार्गको मुग्लिङ पोखरा सडक विस्तार काम तीव्र पारिएको छ। सडक विभाग आयोजना निर्देशनालयले मुग्लिङ पोखरा सडकलाई दुई खण्डमा विभाजन गरी काम सुरु गरेको छ। दुवै खण्डमा पर्खाल, कलभट बनाउने र सडक चौडा पार्ने जस्ता कामहरू भइरहेका छन्। गण्डकी प्रदेशको लाइफलाइन रहेको यो सडक खण्ड 4 लेनमा विस्तार गर्न लागि हो। आर्थिक वर्ष 2077-78मा काम सुरु भएसँगै कोभिड, सीमा क्षेत्र तोक्नुपर्ने, मेसिन आउन ढिलाइ लगायत काम सुस्त हुँदा सोचे जस्तो प्रगति गर्न नसकिएको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले बताए। अहिले कामलाई गति दिएका छौँ। सडक सीमा क्षेत्रभित्र पर्ने रुखहरू काटिसकेका छौँ। सडक चौडा पर्ने, कलभट र पर्खाल बनाउने काम भइरहेको छ, उनले भने। यस वर्षको अन्तिमसम्म 50-60% प्रगति देखाउन नसकिए पनि काम तीव्र छ। सडक सीमाभित्र पर्ने तनहुँ खण्डको खैरेनीटार बजार क्षेत्र बाहेकका 138वटा भौतिक संरचनाहरू भत्काउन सुरु गरिएको उनले जनाए। 70%ले पहिलो किस्ता लगेर घर, टहरा, पाटी, पौवा, पर्खाल लगायत भौतिक संरचना भत्काउन सुरु गरिसकेका छन्। काम पूरा भएपछि दोस्रो किस्ता पनि उपलब्ध गराउनेछौँ। सडक विस्तारका क्रममा भत्किने संरचनाको क्षतिपूर्तिका लागि आयोजनाले 2,45,39,633 रुपियाँ रकम स्वीकृत गरेको छ। हालसम्म करिब 42 घरहरूले 40 लाख रुपियाँ बराबरको क्षतिपूर्ति रकम बुझिसकेका छन्। यस खण्डमा साना ठूला गरी 12वटा पुलहरू निर्माण गरिनेछ। कोभिडकै समयमा सडक ठेक्का सम्झौता, उपकरण र कर्मचारी ढिलो आउँदा, सडक सीमाभित्रका पोल नहटाउँदा, भत्काउनुपर्ने भौतिक संरचनाको क्षतिपूर्ति समयमा नआउँदा, वर्षा, स्थानीय तह र सङ्घका आफ्नै कानुन जस्ता कारणले कामले सोचे जस्तो गति लिन नसकेको योजनाले बताउँदै आएको छ। 3 वर्षमा मुग्लिङ पोखरा सडक विस्तारको काम सम्पन्न गर्ने भनिए पनि केही समय थप हुने सक्ने पश्चिम खण्डका इन्जिनियर पौडेलको दावी छ। अहिले हामीले कन्ट्र्याक्टरलाई पनि चाँडो काम सक्न ताकेता दिइरहेका छौँ, उनले भने। राष्ट्रिय राजमार्गको स्तर उन्नति कार्यक्रम अन्तर्गत साबिक 2 लेनमा रहेको मुग्लिङ पोखरा सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने क्रममा तनहुँ क्षेत्रमा करिब 6750 रुख र कास्की खण्डमा 1250 रुख कटान हुनेछन्। विद्युत पोलको जोखिम रहेको क्षेत्रबाहेक अन्य क्षेत्रको रुख कटानको काम सकिएको छ। सडक सीमा क्षेत्रभित्र पर्ने विद्युतका पोल हटाउन नेपाल विद्युत प्राधिकरण कार्यालयले टेन्डर आह्वान गरिसकेको र हप्ता दिनमै सबै क्षेत्रमा पोल हटाउने काम पनि सुरु हुने पूर्वी खण्डका प्रमुख नगेन्द्र सुवेदीले बताए। पूर्णादीदेखि जामुने सडक खण्डमा रहेका विद्युतको पोल भने हटाउने काम भइरहेको उनले जनाए। विद्युतका पोलको कारण काम नै रोकिने अवस्था आएको ठाउँको पोल भने हटाउँदै काम गरिरहेका छौँ, उनले भने। एउटा पुलको निर्माण सम्पन्न हुने चरणमा छ भने 3वटा साना पुलको निर्माण कार्य भइरहेको छ। करिब 50वटा कलभर्ट बनाउने काम पनि भइरहेको छ। यस क्षेत्रमा साना ठूला गरी 18वटा पुलहरू बन्नेछन्। पूर्वी क्षेत्रका करिब 50% सडक चौडा पर्ने काम सकिएको छ। हालसम्मको प्रगति 10% पुगेको छ। यस खण्डमा 505 भौतिक संरचना भत्काइने भएको पूर्वी खण्डका रेसिडेन्ट स्पेसलिस्ट चिन्तामणि शर्माले बताए। पूर्वी खण्डको दमौली र डुम्रे खण्डलाई नसमेटी 6 करोड रुपियाँ बराबरको क्षतिपूर्ति बिहोर्नु पर्ने सर्वेमा देखिएको र हालसम्म प्राप्त 3 करोड 50 लाख रुपियाँ बराबरको क्षतिपूर्तिको रकमबाट वितरण गरिसकिएको उनले बताए। पृथ्वी राजमार्गको 72 किलोमिटर सडक खण्ड तनहुँमा पर्दछ। यस खण्डभित्र आबुखैरेनी, विमलनगर, डुम्रे, छिर्कने, घाँसीकुवा, तालघारे, दमौली, चापाघाट, जामुने, थर्पु, खैरेनीटार, दुलेगौडा, कोत्रे लगायत साना ठूला बजारहरू पर्दछन्। यी बजारहरूमध्ये बढी मात्रामा आबुखैरेनी, विमलनगर, डुम्रे, छिर्कने, दमौली लगायत बजार क्षेत्रका भौतिक संरचनाहरू प्रभावित हुनेछन्। मुग्लिङ पोखरा सडक योजना पूर्वी खण्ड अर्थात् आँबुखैरेनीबाट जामुने भन्ज्याङसम्मको निर्माणको ठेक्का चाइना कम्युनिकेसन कम्पनी लिमिटेडलाई दिइएको थियो। सो ठेक्काको सम्झौता विक्रम सम्वत 2078 वैशाख 2 गते भएको थियो। कुल 41.45 किलोमिटर मध्ये 1.52 किलोमिटर सहरी क्षेत्र र गैर सहरी क्षेत्रमा 39.93 किलोमिटर छ। पश्चिम खण्ड जामुने भन्ज्याङदेखि पोखरा पृथ्वी चोकसम्म निर्माणको ठेक्का चिनिया company Anhui Kewin highway and bridge company लिमिटेडलाई विक्रम सम्वत 2078 जेठ 3 गते दिइएको थियो। जम्मा 38.88 किलोमिटर मध्ये 18.59 किलोमिटर सहरी क्षेत्र र 20.29 किलोमिटर गैर सहरी क्षेत्र पर्दछन्। सो खण्डमा 1.8 किलोमिटर सडकमा माटो काटी सडक विस्तार गर्नुपर्नेछ। चीन सरकारको सहयोगमा सन् 1974मा 174 किलोमिटर लम्बाइको नौबिसे पोखरा खण्डको निर्माण भएको थियो। पहिले सडक एक लेन रहेकोमा अब 2049-50मा दुई लेन विस्तार गरिएको थियो। मोगलिनबाट 15-16 किलोमिटरसम्म दुई लेन र त्यहाँबाट पोखरासम्म इन्टरमिडिएट लेन रहेको थियो। अहिले विश्व बैङ्कबाट ऋण सहयोगमा निर्माण सुरु गरिएको छ। सडक 4 लेनमा विस्तार गर्ने अवधारणा अनुसार विश्व बैङ्कबाट ऋण सम्झौता गरिएको छ। त भविष्यमा मुग्लिङ पोखरा सडक विस्तार आयोजनाले कस्तो प्रगति लिनेछ, समय समयमा देश नेपाल च्यानलले अपडेट भिडियो बनाइराख्नेछ। यी लगायत अन्य आयोजनाहरू पनि हामीले फलो गरि नै राख्नेछौँ र समय समयमा अपडेट पनि दिइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि हामी थिच्न हजुरहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।
घाट, प्यास नगरपालिका, माथि खोला पुल।
कुवा।
अलिकति लामो बनाउने कोसिस गरेका छौँ। अब डुम्रे यहाँबाट जम्मा 11 किलोमिटर बाँकी छ र हामीले पुरै जामुनेदेखि नै दमौली हुँदै बन्दीपुर अनि आँबुखैरेनीसम्मकै एउटा डिटेलको भिडियो बनाउन चाहेका छौँ र यो भिडियो अलिकति लामो हुनसक्छ। तसर्थ यदि हजुरहरूलाई चाहिँ मुग्लिङ पोखरा खण्ड अन्तर्गत पूर्वी खण्डमा भएको काम धमाधम कसरी भएको छ हामी देखाउने कोसिस गरिरहेका छौँ र पुरै खण्ड कसरी काम हुँदैछ भिडियोमा हेर्नुहोला। लगभग 1 घन्टाको यो भिडियो हुन सक्दछ र हामीले ड्रोन फुटेज पनि भर्खरै एउटा लियौँ र अर्को पनि फेरि लिने कोसिस गर्नेछौँ। र यो घाँसीकुवा दमौलीबाट तल ओह्रालो लागेपछि घाँसीकुवा कटेपछि जब उकालो हिल्ली एरिया सुरु हुन्छ त्यहाँको दृश्य हो। र यहाँ पनि हिल कटिङहरू भइसकेको छ र बायाँपट्टि यसरी फेवावालहरू पनि लगाउने काम भइरहेको छ र यसरी कामको प्रगति हामीले पूर्वी खण्डको भागमा चाहिँ राम्रो देख्यौँ। त्यसैले पनि हामीले यो भिडियो बनाउन चाहिँ एकदमै रमाइलो लाग्यो। उता पोखराको खण्डभन्दा पोखराको खण्डमा त बजारै बजार भएकाले काम त त्यहाँ छिटै हुन्छ होला, तर बिजुलीका पोलहरू सार्न बाँकी नै छ। ल हेर्नुहोस् यहाँ पनि है काम धमाधम भएको छ है। यो कसरी ढाँटेको होइन, मिडियाले चाहिँ केही आफ्नो फाइदाको लागि भनेको होइन, प्रत्यक्ष हजुरले जे देख्नुभयो त्यही देख्नुभएको छ। मैले दायाँ बायाँ केही गरेको छैन। र बिहानको लगभग 10:15 जस्तो भयो र बिहानको लगभग 10:15 जस्तो भएको छ र हामी अहिले छौँ तनहुँ खण्डमा घाँसेकुवादेखि अलिकति माथि लगभग 4-5 किलोमिटर माथि आइसक्यौँ हामी। कुहिरो लागेको छ, घाम लागेको छैन है। अब भ्यू त्यति राम्रो नदेखिएला। र यहाँ झन् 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 कुहिरो बढिरहेको स्थिति छ। जति हामी बन्दीपुर विमलनगर डुम्रेतर्फ बढ्दैछौँ त्यति नै बढी कुहिरो पनि लागिरहेको छ। क्यामेरामा फग अथवा धुलो आएको हुनसक्छ, समय समयमा सफा गरिरहनुपर्छ। लङ लङ राइड छ तर इन्ट्रेस्टिङ छ because मुग्लिङ पोखरा खण्ड चाहिँ सबैले रुचाएको भिडियो हो यो।
अहिले हामी आएका छौँ देउराली भन्ने ठाउँमा। म पनि यो दमौली कटिसकेपछि मुग्लिङतर्फ जाँदाखेरि खासै ठाउँहरू चाहिँ त्यति परिचित छैन। खालि अब मेन मेन ठाउँहरू जस्तै अब विमल नगर भयो, डुम्रे भयो होइन, त्यो त थाहा नै हुन्छ। तर साना साना गाउँ सहरहरू चाहिँ अलि भेट पाउँदिनँ र अलिअलि कुहिरो चाहिँ यहाँ सिद्धिन आँटेको जस्तो देखिएको छ है। र मुग्लिङ पोखरा खण्डको विशेषतः बिग डिस्टेन्स अथवा लङ डिस्टेन्स चाहिँ तनहुँ खण्डमै पर्ने हुँदाखेरि यहाँ चाहिँ धेरै प्रगति हुन जरुरी छ। पहिरो गएको हो, पहिरो गएको हो,
होइन, पहिला साइड लगाउँछ अनि यो क्रस गरेपछि फेरि
होइन, यो तेस्रो लट हो सर।
ए तेस्रो, ए
तेस्रो हो।
रोक्छ र अनि लोड गर्छ होला कि।
बुझेँ मैले, उता पनि रोकेको थियो कि।
छोड्दै उस गर्दै हो क्या।
भर्खरै माथि भिड टाँसिएको थियो र त्यसै कारण एकछिनको लागि भए पनि ट्राफिक जाम गरिएको थियो र अहिले ट्राफिक खुलेको छ। र यसरी हामी अझै गाडीको लाइनहरू देख्न सक्छौँ। काम धमाधम भइरहेको छ।
1000 रुपियाँ गरिदिनु न। 1000। 1700 फाँट।
एक्लै फाँट।